हरि ओम। आज म कुरा गर्छु एउटा महत्त्वपूर्ण र गहन विषयमा। ओंकार वा अनहद नाद के हो? यो एउटा पूजा गर्ने साधारण संकेत ओम मात्र हो कि हामीले उच्चारण गर्ने एउटा मन्त्र ध्वनि मात्र हो कि अरू पनि केही गहिरो रहस्य यसभित्र लुकेको छ? आज म त्यो रहस्यलाई बताउँछु। अध्यात्मको साधनामा यसको के महत्त्व छ, त्यो महत्त्वलाई पनि आज म बताउँछु। यो ओंकार वा अनहद नाद कुनै साधारण शब्द होइन। यो पूजा गर्ने एउटा संकेत ओम मात्र पनि होइन। यो हामीले मन्त्र उच्चारण गर्ने एउटा साधारण मन्त्र मात्र पनि होइन। यो त हाम्रो जीवनको मूल स्रोत हो। यो रहस्यलाई आज म बताउँछु। हाम्रो उपनिषद र वेदहरूमा यो कुरा स्पष्टसँग लेखिएको छ। जब सृष्टि सुरु हुन लाग्यो, सबैभन्दा पहिला एउटा स्पन्दन वा ध्वनिको उत्पत्ति भयो। सबैभन्दा पहिला एउटा ध्वनि उत्पत्ति भयो र त्यही ध्वनिबाटै अरू सबै सृष्टि उत्पत्ति भएको हो भनेर हाम्रो वेद पुराण उपनिषदले स्पष्टसँग हामीलाई बताएको छ। हाम्रा ऋषिमुनिहरू, हाम्रा गुरुहरूले पनि यही कुरा हामीलाई बताइरहनु भएको छ। त्यही ध्वनिबाट सम्पूर्ण सृष्टिको उत्पत्ति भएको हो। सारा प्राणीहरू त्यही ध्वनिबाटै उत्पत्ति भएका हुन् भनेर बताइएको छ। यो ध्वनि कुनै साधारण ध्वनि होइन। यो त विश्व ब्रह्माण्डको स्पन्दन, कस्मिक भाइब्रेसन हो। यो विश्व ब्रह्माण्डको भाइब्रेसन, यो ध्वनिलाई नै ओंकार वा अनहद नाद भनिन्छ। यही विश्व ब्रह्माण्डको स्पन्दन, यो ध्वनिलाई, यो कस्मिक भाइब्रेसनलाई नै ओंकार वा अनहद नाद भनिन्छ। यही ओंकारको ध्वनिबाटै सबै सृष्टिको उत्पत्ति भएको हो भनेर बताइएको छ। सृष्टिको प्रत्येक कण कणमा यही ध्वनि व्याप्त छ। ओंकार विश्व ब्रह्माण्डमा व्याप्त छ। विश्वमा कुनै पनि यस्तो ठाउँ छैन, ब्रह्माण्डमा कुनै पनि यस्तो ठाउँ छैन जहाँ ओंकारको ध्वनि नगुन्जेको होस्। यो त हाम्रो जीवनको मूल स्रोत हो, किनकि हामी त्यही ध्वनिबाटै उत्पत्ति भएका हौँ। यो हाम्रो मूल हो, यो हाम्रो मूल स्रोत हो। जब हाम्रा ऋषिमुनिहरूले गहिरो मौनमा, गहिरो ध्यान साधनामा यो ओंकारको ध्वनिलाई अनुभव गरे, थाहा पाए, उनीहरूले यसलाई थुप्रै नाम दिएका छन्। जस्तै यसलाई ओंकार, अनहद नाद, ब्रह्मनाद, बीज ब्रह्म, राम नाम, सतनाम, शब्द ब्रह्म, सार शब्द जस्ता विभिन्न नामले पुकारेका छन्। जे नाम दिए पनि, अरू पनि नाम हुन सक्छन्, जे नाम दिए पनि, जसरी पुकारे पनि यो त्यही ओंकार हो, अनहद नाद हो। विश्व ब्रह्माण्डमा गुन्जिएको, कण कणमा व्याप्त रहेको त्यो ओंकारको ध्वनि। यसलाई सबै धर्महरूले परम ध्वनिको रूपमा स्वीकारेका छन् र सबै धर्महरूले आफ्नो मूल मन्त्र मानेका छन्। सबै धर्महरूले मूल मन्त्र मानेका छन्। हिन्दू, बौद्ध, सिख, जैनहरूले यसलाई ओंकार, अनहद नाद यस्ता नामहरू दिएका छन्। मुस्लिम र इसाईहरूले यसलाई अमिन, आमिन यस्ता शब्द दिएका छन्। उनीहरूको प्रार्थनाको अन्तिममा अमिन अथवा आमिन भनेर पुकारिन्छ। यो त्यही सार शब्द नै हो। उनीहरूले अरू नामले पुकारेका छन्। हामी यसलाई ओंकार, अनहद नाद, राम नाम यस्ता शब्दले पुकार्दछौँ। राम नाम सत्य हो भनेको यही सत्य, यही ओंकारलाई नै भनिएको हो।
साइन्सले पनि के भन्दछ भने सबै कुरा कम्पन हो, प्रत्येक परमाणु, प्रत्येक ऊर्जा एउटा स्पन्दन हो भनेर साइन्सले बताएको छ। यो कुरालाई त हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष पहिलादेखि नै बताइरहेका थिए। सृष्टिको कण कणमा त्यही ओंकार व्याप्त छ, सबै कण कणमा त्यही ध्वनि व्याप्त छ भनेर हाम्रा ऋषिमुनिहरूले बताइरहेका थिए। साइन्सले पनि त्यो कुरा अहिले बताइरहेको छ। ओंकारभित्र तीनवटा शब्द छन्, अ, उ र म। अले सृष्टि जनाउँछ, उले स्थिति जनाउँछ र मले प्रलय जनाउँछ। अ, उ, म सृष्टि, स्थिति र प्रलय, यो तीनटा चक्र समाहित छ। यसलाई ब्रह्म, विष्णु, महेश पनि भनिन्छ। उत्पत्ति ब्रह्म, स्थिति विष्णु र प्रलयलाई महेश, ब्रह्म, विष्णु, महेश भनेर हामीले पुकार्दछौँ। ओंकारलाई अनहद नाद भनिन्छ। नाद भनेको ध्वनि, अनहद भनेको कुनै हद नभएको नाद, जो स्वयम्भू हो। यसको कहिल्यै सृष्टि भएको होइन र यसको कहिल्यै अन्त्य हुँदैन। यो सृष्टि सुरु हुनुभन्दा पहिला पनि थियो र सृष्टि प्रलय भइसकेपछि सृष्टि सकियो भने पनि यो अनहद नाद सदा सर्वदा रहिरहन्छ, यो कहिल्यै पनि सकिँदैन। हामीले अनुभव गरेका ध्वनि आहत ध्वनि हुन्। आहत ध्वनि भनेको यसरी दुईटा हात पड्काउँदाखेरि एउटा ध्वनि उत्पन्न हुन्छ। हामीले अनुभव गरेका बाहिरका सबै ध्वनिहरू दुईटा कुराको टक्करबाट उत्पन्न भएको ध्वनि हो। जस्तै झरनाको ध्वनि, चराचुरुङ्गी कराएको, हामी बोलेको, यी सबै ध्वनिहरू दुई कुराको टक्करबाट उत्पन्न भएको आहत ध्वनि हो। तर यो ओंकारको ध्वनि अनहद ध्वनि हो। यो दुई कुराको टक्करबाट उत्पन्न भएको होइन। यो आफै चलिरहेको अनादिदेखि अनन्तसम्म चलिरहने ध्वनि हो। यो दुई कुराको घर्षणबाट, टक्करबाट उत्पन्न भएको ध्वनि होइन। यो अनादिदेखि थियो, अनन्तसम्म आफै चलेको एउटा विश्व ब्रह्माण्डमा व्याप्त रहेको हाम्रो सृष्टिको मूल ध्वनि हो, हाम्रो मूल हो। यो ओंकारको दिव्य ध्वनि सारा ब्रह्माण्डमा गुन्जिरहेको छ र हामी भित्र पनि त्यो ध्वनि गुन्जिरहेको छ। यो चेतनाको आन्तरिक ध्वनि, आत्माको सङ्गीत हो। यहाँ मौन बोल्छ, शून्यताले गीत गाउँछ। यहाँ शून्यताले गीत गाउँछ। यसैलाई थाहा पाएर बाहिरका सङ्गीतहरू बनाएका हुन्। भित्र एउटा परम सङ्गीत चलिरहेको छ, त्यसैलाई थाहा पाएर बाहिरका यति मिठा मिठा धुनहरू बनेका छन्। यो विश्व ब्रह्माण्डमा देखिने नदेखिने सबै कुराहरू, सारा प्राणीहरू यसैबाट उत्पत्ति भएको हो र यसैमा गएर समाहित हुन्छ। यसैबाट उत्पत्ति भएका हुन्, यसैमा गएर विलीन हुन्छन्। यो एउटा सत्य हो। त्यसकारणले राम नाम सत्य, यो परम सत्य हो, यो यथार्थ हो, कुनै काल्पनिक कुरा होइन। यही ओंकारबाटै सबै सृष्टि भएको हो, त्यसकारणले हाम्रो यो मूल हो। वेदमा स्पष्ट के भनेको छ भने ओम इति अक्षरिदम सर्वम, अर्थात् यो सम्पूर्ण सृष्टि ओम ध्वनिभित्र समाहित छ। यो सम्पूर्ण सृष्टि ओम ध्वनिभित्र समाहित छ। यो कुनै काल्पनिक कुरा होइन, यो परम सत्य कुरा हो। सम्पूर्ण सृष्टि ध्वनिको रूपमा प्रकट भएको छ। ब्रह्म ध्वनिको रूपमा विश्वमा व्याप्त छ। परब्रह्म ध्वनिको रूपमा विश्व ब्रह्माण्डमा व्याप्त छ, सारा सृष्टिमा व्याप्त छ। यो अनहद नाद, यो दिव्य ध्वनि अति नै सूक्ष्म छ र परम मौनमा गएर गहन शान्तिको अवस्थामा यसलाई हामी भित्र अनुभव गर्न सकिन्छ, सुन्न सकिन्छ, स्पष्टसँग सुन्न सकिन्छ। तर ध्वनि एकदम एकदमै सूक्ष्म छ। एकदमै सूक्ष्म भएकोले बाहिरका ध्वनिहरूले, आहत ध्वनिहरूले यो अनहद नादलाई दबाएकोले हामीले नसुनेको हो। यो अनहद नादको दिव्य ध्वनि अति नै सूक्ष्म छ, तर निरन्तर चलिरहेको छ, त्यो कहिल्यै पनि बन्द हुँदैन। अति सूक्ष्म छ, बाहिरको स्थूल ध्वनिहरूले त्यसलाई दबाएको मात्रै हो। आहत ध्वनिहरूले अनाहत नादलाई दबिएको हुनाले हामी त्यसलाई बाहिर सुन्न नसकेको हो। हामी गहन मौनमा गयौँ भने हामी त्यसलाई स्पष्टसँग सुन्न सक्छौँ। त्यसलाई सुन्नको लागि हामीलाई बाहिरका यी कानहरू चाहिँदैन, किनकि त्यसलाई कानले सुन्ने होइन, त्यो त हाम्रो आत्मामा गुन्जिरहेको, चेतनामा गुन्जिरहेको दिव्य ध्वनि हो। हामी कान बन्द गरेर भित्र प्रवेश गऱ्यौँ, मौनमा गयौँ, विचारहरू सबै बन्द भएको बेलामा हामी त्यसलाई स्पष्टसँग सुन्न सक्छौँ। हामी भित्रै त्यसलाई सुन्न सक्छौँ। हामीले गरेका सबै साधनाहरू यही दिव्य ध्वनि सुनियोस् भनेरै हो। यो ध्वनिलाई सुन्दै हामी गहन समाधिमा प्रवेश गर्छौँ। अध्यात्ममा यसको ठुलो महत्त्व छ। ओमकारको साधनाको ठुलो महत्त्व छ। ओमकारको साधनाले हामीलाई तुरुन्तै हाम्रो असली स्वरूप चिनाइदिन्छ, परमात्मालाई तुरुन्तै चिनाइदिन्छ। हामी परमात्मालाई जान्न, आफ्नो असली स्वरूपलाई जान्न ओमकारको साधना गर्दछौँ। ओमकारको साधनाले हामीलाई तुरुन्तै विश्व ब्रह्माण्डमा व्याप्त ब्रह्मलाई हामी सजिलैसँग जान्न सक्छौँ। हामी भित्र गुन्जिरहेको यो दिव्य ध्वनिलाई सुन्दै हामी त्यो केन्द्रमा प्रवेश गर्छौँ, आफ्नो असली स्वरूपमा प्रवेश गर्छौँ। ओमकारलाई जहाज बनाएर हामी गहन मौनमा समाधिमा प्रवेश गर्छौँ र आफू स्वयंलाई अनुभव गर्छौँ र परमात्मालाई पनि अनुभव गर्छौँ। हामीले गर्ने साधना सबै यही ध्वनि सुनियोस् भनेरै हो। हामी बाहिर कीर्तन गर्छौँ, अखण्ड कीर्तन गर्ने गर्छौँ। अखण्ड कीर्तन किन गरिएको त भन्दा त्यो अखण्ड कीर्तन गर्दै जाँदा हामी भित्र चलेको अखण्ड त्यो दिव्य ध्वनि ओमकारको याद आओस्, त्यसलाई सुनियोस् भनेरै हो। हामी अखण्ड कीर्तन गरेकै त्यही सुनियोस् भनेर हो। हामीले बाहिर मन्त्र जप गरेको पनि त्यो सुनियोस् भनेर हो। हामीले ध्यान गरेको पनि त्यसलाई सुन्न हो। जबसम्म ओमकारको ध्वनि सुनिँदैन तबसम्म हाम्रो ध्यान राम्रो भएको भन्न सकिँदैन। हामीले ध्यान गरेको पनि त्यो परम ध्वनिलाई सुन्न हो। जबसम्म ध्वनि सुनिँदैन हामी गहन मौनमा गएका छैनौँ भन्ने बुझिन्छ। हामीले गर्ने सबै प्रकारका साधना यो दिव्य ध्वनिलाई नै अनुभव गर्नका लागि हो। यो परम ध्वनि परम सत्य हो। अनहद नादलाई सुन्दै ओमकारको साधना गर्न हामीलाई ओमकारलाई जानेको, अनहद नादलाई आफैभित्र अनुभव गरेको, त्यो साधना गरेकै गुरु हामीलाई चाहिन्छ। गुरु बिना ओमकारको साधना गर्न सम्भव छैन। गुरु बिना साधना सुरु गर्दा ओमकार यो हो भनेर हामीलाई स्पष्ट थाहा नहुन सक्छ र त्यसको साधना नहुन सक्छ। त्यसकारणले गुरुसँग दीक्षा लिएर मात्रै ओमकारको साधना सुरु गर्नुपर्छ। ओमकारको साधनालाई लय योग पनि भनिन्छ। लय भनेको त्यसमा विलीन हुनु, त्यसलाई सुन्दै त्यसैमा विलीन हुने साधनालाई लय साधना भनिन्छ। यसलाई सुरति समाधि पनि भनिन्छ। सुरति भनेको सुन्नु, अनहद नादलाई सुन्नेलाई सुरति भनिन्छ। सुरति समाधि, लय साधना, यस्ता नामले यसको साधना गराइन्छ। यसको साधना नगरेसम्म हामी गहन समाधिस्थ हुन सक्दैनौँ। यो अनहद नादलाई सुन्दै गहिरो समाधिमा गएर आफू स्वयंलाई अनुभव गर्नु, परब्रह्म परमात्मालाई अनुभव गर्न एकदमै सजिलो हुन्छ। यो साधना अति सजिलो र छोटो साधना हो। यसलाई सुन्दै हामी गहन भक्तिमा प्रवेश गर्छौँ। यसरी साधना हुन्छ ओमकारको।
ओंकारको साधना नगरेको, ओंकारलाई नजानेको, आफूभित्र अनुभव नगरेको व्यक्ति आध्यात्मिक गुरु हुन सक्दैन, किनकि ओंकार हाम्रो मूल स्रोत हो। अनहद नादलाई नै नजानेको व्यक्ति आध्यात्मिक गुरु हुन सक्दैन। यसको साधना नगरिकन आध्यात्मिक साधना, गहन साधना हुन सक्दैन। ओंकार हाम्रो मूल स्रोत हो, सनातन धर्मको मूल मन्त्र हो। यसलाई जानेको व्यक्ति मात्रै आध्यात्मिक गुरु बन्न सक्छ। आनन्द फाउन्डेसन संस्थाले ओंकारको साधना पनि गराउँछ। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धेरैजसो मित्रहरूले कमेन्ट गर्नुहुन्न। भिडियो हेर्नुभयो भने कमेन्ट पनि गर्नुहोस्। केही नलेखे हरिओम त लेख्नुहोस्। भिडियोलाई सेयर पनि गर्नुहोस्, अरूलाई काम लाग्न सक्छ। जसरी तपाईँलाई काम लाग्छ अरूलाई पनि काम लाग्न सक्छ। मेरो कुरा पहिलोचोटि सुन्दै हुनुहुन्छ, सब्सक्राइब नै गर्नुभएको छैन च्यानललाई पनि सब्सक्राइब पनि गर्नुहोस्। म यस्ता भिडियोहरू राखिरहन्छु। हामी आध्यात्मिक कार्यक्रमहरू पनि गराउँछौँ, बेसिक कोर्स, एडभान्स कोर्सहरू गराउँछौँ, अनहद नादको दीक्षा पनि दिन्छौँ, अनहद नाद ओंकारको साधना पनि गराउँछौँ। आजलाई यति नै। हरिओम।